दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2025 को मकर राशि हुने महानुभावहरूका लागि समग्र वार्षिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। मकर राशिका लागि कर्मक्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन यात्राका दृष्टिले के कस्तो रहनेछ समग्र पक्षलाई समेटेर हामीले राशिफल तयार पारेका छौँ र उपाय समेत हामीले राखेका छौँ। ढिला नगरिकन प्रवेश गरौँ तपाईँकै राशिफलतर्फ। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो सन् 2025 के कस्तो रहनेछ, तपाईको कर्म र व्यावसायिक दृष्टिले के कस्तो बन्दैछ त आउनुहोस् चर्चा गरौँ। तपाईको काम र व्यापारको दृष्टिकोणले हेर्दै गर्दा यो वर्ष सामान्य देखिएको छ। व्यावसायिक सफलता प्राप्त गर्नका लागि तपाईले अथक परिश्रम गर्दै बढ्नुपर्ने समय रहनेछ भने राशिबाट दोस्रो भावमा शनिको गोचर छ। यसले गर्दाखेरि मेहनत नै बढी गर्नु परे तापनि पूर्ण रूपमा प्रतिफल प्राप्त नहुन सक्नेछ भने अब विशेष मार्चको अन्तिम पछिको समय शनिले तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। तेस्रो भाव हिम्मत, आँट, पराक्रमको भाव पनि हो। त्यसैले प्रतिस्पर्धात्मक क्षेत्रमा, सामाजिक काम कार्यको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आइपरेका जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्नुहुनेछ। तर यो महिना विशेष मे पछिको समय चाहिँ तपाईले बोलीमा विशेष नियन्त्रण राख्दै बढ्ने कोसिस गर्नुहोला। मार्च पछिको समय रोजगारीका अवसरहरू खुल्न सक्ने र तपाईका लागि कडा परिश्रमको फलस्वरूप यो वर्ष पदोन्नति पनि हुन सक्ने देखिएको छ। शनिको गोचर प्रभाव हेर्दै गर्दा तपाईलाई सङ्घर्ष गराउन सक्ने चुनौतीहरू पनि आइपर्न सक्ने योग चाहिँ हो। तर सङ्घर्ष चुनौती नै आइपरे तापनि सबैलाई सही रूपमा व्यवस्थापन गर्दै तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको राशिबाट पाँचौं घरमा रहेको देवगुरु बृहस्पतिको गोचर प्रभाव तपाईका लागि लाभदायक देखिएको छ भने सुरुवाती समय तपाईले मेहनत गरे अनुसार कर्म व्यावसायिक क्षेत्रलाई राम्रै बनाउँदै बढ्न सक्नुहुनेछ भने मे पछिको समय बृहस्पतिको गोचर तपाईको राशिबाट छैटौं भावमा रहने हुँदाखेरि यो समयमा चाहिँ तपाईले विशेष सावधानी अपनाउनु पर्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा तपाईका साथीभाइ, सहकर्मी र अग्रज व्यक्तित्वहरूसँग, अधिकारी व्यक्तित्वहरूसँग सम्बन्धमा केही समस्याहरूको अवस्थालाई झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। कहिले भन्दा मे पछिको समय ती कुराहरूमा विशेष सतर्कता अपनाउनुहोला। राहुको गोचर पनि त्यति राम्रो देखिँदैन। त्यसैले विशेष मे पछिको समय चाहिँ तपाईले सावधानी अपनाउँदै बढ्नुभएमा समग्रमा तपाईको आफ्नो मेहनतले वर्ष कर्मक्षेत्र र व्यावसायिक दृष्टिले राम्रो बनाउन सकिनेछ। अब आर्थिक दृष्टिले तपाईका लागि के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सन् 2025 मा आर्थिक स्थिति सामान्य रहनेछ। दोस्रो घरमा शनिको प्रभावको कारणले गर्दाखेरि धन सञ्चित गर्न नसक्नुहोला। वर्षको मध्यपछि दोस्रो भावमा राहुको गोचर बनिदिनेछ। त्यसले गर्दाखेरि बढी हानि नोक्सानी गराउन सक्ने योग रहेको छ। आय आर्जन नराम्रो होइन, तपाईको आय आर्जनको पक्ष सकारात्मक रहनेछ, किनभने बृहस्पति ग्रह विशेष प्रभाव रहनेछ र पनि बचाउन चाहिँ नसकेला कि भन्ने वर्ष हो। त्यसैले ती कुराहरूमा सावधानी अपनाउनुहोला। कारोबार लेनदेन जस्ता कुराहरूमा विशेष सावधानी अपनाउनु पर्नेछ भने अनावश्यक फजुल खर्च आदिबाट पनि जोगिएर बढ्नुपर्ने वर्ष देखिएको छ। पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त वर्ष मिश्रित फलदायी रहनेछ। वर्षको सुरुमा आफ्नै व्यक्तिगत व्यस्तताका कारणले गर्दाखेरि परिवारका सदस्यहरूलाई पूर्ण रूपमा समय दिएर बढ्न नसकेला। एकअर्काप्रति आपसी सद्भाव प्रेममा कमी आउन सक्ने समय बनिदिनेछ भने वर्षको मध्यबाट दोस्रो भावमा राहुको गोचरले बोलीमा अनियन्त्रण र कुलकुटुम्बहरू टाढिन सक्ने योग बनाउनेछ। ती कुराहरूमा पनि विशेष सावधानी अपनाउनु पर्नेछ। कुनै चल अचल सम्पत्तिको कारोबारका कुराले परिवारबीच विवाद पनि गराउन सक्ने योग रहेको छ भने शनिको गोचर पछिको समय विशेष मार्च पछिको समय तपाईका दाजुभाइहरूबाट भने केही साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ, आँट पराक्रम प्राप्त गर्न सक्नुहुनेछ भने अब तपाईका लागि विशेष यो वर्ष रोगका कारण परिवारमा केही समस्याहरू चलिरहेको थियो भने ती कुराहरूमा भने थोरै राहत मिल्न सक्ने वर्ष देखिएको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त वर्षको सुरुवाती समय सकारात्मक नै रहनेछ। तपाईको राशिमा बृहस्पतिको प्रभाव रहनेछ। मानसिक रूपमा थोरै सन्तुष्ट भएर बढ्न सक्नुहुनेछ। शारीरिक रूपमा पनि स्वस्थ नै रहन सक्ने योग रहेको छ। सकारात्मक ऊर्जा बढिदिनेछ भने मार्चपछि शनिको गोचर प्रभाव तपाईको राशिबाट तेस्रो भावमा हिम्मत, आँट, पराक्रम बढाइदिनेछ र तपाईंका लागि सकारात्मक हो। अब तपाईंका लागि स्वास्थ्यका दृष्टिकोणले समग्र रूपमा सकारात्मक नै मान्न सकिन्छ। गत वर्षको तुलनामा मानसिक र शारीरिक दुवै दृष्टिले तपाईंका लागि अनुकूल रहनेछ। अब यहाँ राहुले दोस्रो भावमा गोचर गर्नेछ कहिलेदेखि भन्दा वर्षको मध्यदेखि उताको समय। त्यसैले आकस्मिक रूपमा मौसमी अन्य समस्याहरूले चाहिँ सामान्यतिर समस्या दिन सक्नेछन्। ती कुराहरूमा विशेष स्वास्थ्य खानपानका कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। र तपाईंका लागि मे पछिको समय सन्तानको स्वास्थ्यप्रति चाहिँ थोरै चिन्ता बढ्न सक्ने योग रहेको छ। अब प्रेम सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त वर्ष अनुकूल नै रहनेछ। वर्षको सुरुदेखि मेको अन्तिमसम्मका लागि देवगुरु बृहस्पतिको गोचर प्रभाव तपाईंका लागि पाँचौं भावमा रहने हुँदाखेरि प्रेम सम्बन्धमा सुमधुरपन, एकअर्काप्रति समर्पणको भावना रहनेछ। वर्षको मध्यमा वैवाहिक सम्बन्धमा परिणत हुनेहरूका लागि पनि सम्भावना रहनेछ भने अब तपाईले वर्षको मध्यपछिको उताको समय चाहिँ प्रेम सम्बन्धमा समस्याहरू आइपर्न सक्ने र विशेष यो राहु केतुको गोचर प्रभाव हेर्दै गर्दाखेरि केही बिछोडिनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर केही राम्रो चाहिँ रहन सक्ने वर्ष देखिएको छ। विशेष प्रेम सम्बन्धमा चाहिँ मे पछिको समय त्यति राम्रो छैन, ध्यान दिएर बढ्नुहोला। पाँचौं घरमा बृहस्पतिको प्रभावले सन्तानको पढाइमा अभिरुचि बढ्नेछ। विवाह योग्य सन्तानका लागि समय सकारात्मक रहनेछ वर्षको सुरुवाती समयमा देखिन्छ भने समग्रमा प्रेम जीवन राम्रो होइन, तर दाम्पत्य सम्बन्ध र विशेष अन्य दृष्टिले चाहिँ सकारात्मक मान्न सकिन्छ। अब त्यसो भए तपाईंका लागि यो यात्राका दृष्टिले के कस्तो रहनेछ त यात्राका दृष्टिकोणले वर्षको समय सामान्य रहनेछ। छोटो यात्रा अधिक मात्रामा हुन सक्ने र बृहस्पतिको दृष्टि प्रभाव हेर्दै गर्दा धार्मिक तीर्थयात्रा आदिको योग पनि रहेको छ। शनिको असर प्रभाव हेर्दै गर्दा तपाईलाई साढे सातीको नकारात्मक असरबाट यो वर्ष छुटकारा मिल्नेछ। कहिलेदेखि भन्दा मार्चको अन्तिमबाट शनिले मीन राशिमा प्रवेश गर्दै गर्दाखेरि साढे सातीबाट तपाईँ मुक्त हुनुहुनेछ र जीवन सकारात्मक बन्दै जानेछ। अब अझ राम्रो बनाउनका लागि सन् 2025लाई तपाईले फलदायी बनाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्न सकिन्छ हेर्दै गर्दाखेरि शनिबारको दिन विशेष गरिब दीन दुखीलाई केही दान गर्नुहोला। शनिको गोचर प्रभाव सकारात्मक रहने हुँदा गत वर्षको तुलनामा यो वर्ष विशेष फलदायी बन्दै जानेछ। सकारात्मक परिणाम तपाईले प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। यो सन् 2025 तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्।